अन्तिम चरणमा पुगेको हुँदा यस कार्यक्रम समापन गरिन्। अध्यक्षज्यूलाई आफ्नो कार्यक्रम समापन गरिदिनु हुन भन्दै म कार्यक्रम सञ्चालक सुन्दर तामाङ बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद। उपस्थित यस कार्यक्रमका अतिथिज्यूहरू अनि हाम्रा सबै यो सामुदायिक वनका उपभोक्ता मित्रहरू, हामीले चाहेको थियौँ छोटै समयमा कार्यक्रम सम्पन्न गर्नुपर्छ भनेर त थियौँ र त्यही भयो। र पनि हामीले के छ भने हाम्रो यो सामुदायिक वनमा चाहिँ हाम्रो दुई दुई महिनामा बैठक हुन्छ। 2 महिनामा महिनै पछि बैठक बस्दा पनि यहाँ लगभग 50-60 जना 40-45 जनाको हाराहारीमा जहिले पनि उपस्थित भएको हुन्छ। अनि हाम्रो यहाँ हिसाब किताबहरूको बारेमा महिनै पछि के अरे बैठकै पछि हुन्छ, यति पैसा उठ्यो, योबाट बजेट यहाँ लगानी भएको छ भन्ने कुरा सबैलाई थाहा हुन्छ। तर थाहा हुँदा हुँदै पनि हामीले वर्षमा 2 पटक सामुदायिक वनको आमसभा गर्नुपर्ने म्यान्डेट भए तापनि हामी वर्षमा एक दिन चाहिँ गर्दैछौँ र हामी गर्छौँ। र पनि हामी यो एउटा के भने हामीले यो एउटा हामी 120 घर हामी यहाँ उपभोक्ताहरू छौँ। त्यो 120 घरको उपभोक्ताहरू एक दिन भए पनि हामी सबैजना भेला हुन्छौँ, बस्छौँ, रमाइलो गर्छौँ, एक आपसमा चिनजान, एक आपसमा उल्लो गाउँ पल्लो गाउँ तल्लो गाउँ माथिल्लो गाउँ हाम्रो भेट गर्ने एउटा वातावरण। अनि हाम्रा पनि अब यहाँ बजेटहरू आन्तरिक बजेटहरू पनि अब चित्त बुझ्दै ढङ्गले अब के अरे जम्मा भएको पनि हुन्छ। एक दिन हामी सबैजना बसौँ, एउटा आमसभा पनि गरौँ, एउटा रमाइलो पनि गरौँ, सबै एक आपसमा बोलचाल भेटघाट भन्ने हिसाबले नै हामीले आमसभा राखेको। र हामीले यो आमसभा गर्दा सामुदायिक वन इलाका वन कार्यालयका हाकिमहरूलाई मैले पुरा आफैले पत्र दिएँ, आउनु भएन। अहिले पनि आफैले पत्र दिएँ, आउनु भएन। र यहाँ धेरै छ सञ्जालहरू, धेरै छ, नगरस्तरीय वन सञ्जालहरू पनि तयार भएको थियो आजभन्दा 2-3 वर्ष अगाडि। त्यसले एउटा बैठक राखेको मलाई अहिलेसम्म थाहा छैन। त्यसले के कार्यक्रम गर्दैछ त्यो समितिले। र त्यो सामुदायिक नगरस्तरीय बनेको सामुदायिक वनको त्यो सञ्जालले प्रत्येक सामुदायिक वनहरूलाई खबरदारी गर्नुपर्ने हो, खबरदारी पनि गर्नुपर्ने हो। र पहिला जस्तै प्रत्येक सामुदायिक वनहरूलाई अनुदानको रूपमा आउने बजेटहरूको बारेमा पनि सोच्नुपर्ने हो। अहिले न बजेट आउँछ न खबरदारी नै गर्छ, अनि वन अफिस पनि छ कि छैन, जिल्लामा पनि जिल्ला वन छ कि छैन भन्ने मान्छे हामीले राखिरहेका छौँ। यदि जिल्ला वन थियो भने, इलाका वन थियो भने सामुदायिक वनहरूलाई अहिलेसम्म घचघच्याएको छैन। चाहे उनीहरूलाई पनि निर्देशन हुन्छ होला नि त, सामुदायिक वनहरूलाई कसरी एकदम सक्रिय बनाउने, के के गर्ने भन्ने बारेमा सोच्नुपर्ने हो। आज म यहाँ हाम्रो प्रमुख अतिथिको रूपमा आउनुहुन्थ्यो होला, रेन्जर साहब आएको थियो भने मैले उहाँहरूसँग केही कुरा राख्ने नै थिएँ आज। तर पनि केही छैन, मैले सुन्दैछु भर्खर भर्खर सामुदायिक वनको 2-3 जना 3-3 जना कर्मचारी के अरे प्रतिनिधिहरूलाई लगेर त ट्रेनिङ चाहिँ दिँदैछ अरे हिजो अस्ति भने सुने। त्यसले सकारात्मक रूपले लेला। अब त्यो ट्रेनिङ बाबत हुँदै गर्दा भोलि अब हामीलाई दिने अनुदानहरू खबरदारीहरूको बारेमा केही न केही अनुभव बटुला भन्ने अलिकति त्यतापट्टि म खुसी छु। र हामी यो 2-4 वर्षको बिचमा हामीले त्यो इलाका वन पनि छ कि छैन, जिल्ला वन पनि छ कि छैन भन्नेतिर हामी लागिरहेका थियौँ। तर उनीहरूले चाहिँ घचघच्याउनु पर्यो, सामुदायिक वनहरूलाई के निर्देशन गर्नुपर्ने हो, परिपत्र के के गर्नु पर्यो, कुन कुन निकाय मार्फत के के गर्नुपर्ने हो, त्यो सबै अहिले हलचल बेगर बसिरहेको थियो। र पनि अहिले अब 2-4 वटा सामुदायिक वनको चाहिँ प्रतिनिधिहरूलाई बोलाएर ट्रेनिङ दिनुभएको छ अरे। यसमा अब ट्रेनिङमा जाने हाम्रो गुम्बा सामुदायिक वनको अध्यक्ष पनि एकजना।